नमस्ते साथीहरू, स्वागत छ हाम्रो यस डब्लुसिटी युनिभर्सिटी च्यानलमा। म शिव चौधरी आज पनि तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर आएको छु। साथीहरू, आज हामीले कम्प्युटरको फन्डामेन्टल बुझ्नेछौँ। कम्प्युटरको फन्डामेन्टलमा पनि हामीले इन्ट्रोडक्सन अफ कम्प्युटर पढ्नेछौँ। आउनुहोस् साथीहरू, हाम्रो ढिलो नगरिकन विषयवस्तुतिर नै जाऊँ। ल, मैले स्लाइडमै लाउँछु। फर्स्टमा हामीले कम्प्युटरको बारेमा बुझ्नु पर्यो। कम्प्युटर बारेमा बुझ्नुभन्दा पनि कम्प्युटरको फुल फर्म हामीले पढ्नेछौँ फर्स्टमा। ल, कम्प्युटरको फुल फर्म यहाँ हेर्नु त। फर्स्टमा चाहिँ हाम्रो कम्प्युटरको फुल फर्म हेर्न पनि सक्नुहुन्छ। सीबाट कमनली आउँछ, ओबाट अपरेटिङ आउँछ, एमबाट मसिन आउँछ, पीबाट पर्पोस आउँछ, युबाट युजफुल आउँछ, टीबाट थ्रेट आउँछ, ईबाट एजुकेसन आउँछ, आरबाट रिसर्च। यो चाहिँ सिम्पली हाम्रो कम्प्युटरको फुल फर्म हो। हामीले के गर्न सकिन्छ त, यस कम्प्युटर फुल फर्मले याद गर्नु पर्यो, याद गर्न सकिन्छ बुझ्नु पर्यो। ल, त्यो बुझेर हामीले जान्छौँ what is computer. Computer भनेको के हो त बुझ्नु पर्यो फर्स्टमा। र कम्प्युटरको परिभाषा डिफ्रेन्ट डिफ्रेन्ट वेले लिन सकिन्छ। कम्प्युटरको परिभाषा डिफ्रेन्ट कोही आफ्नै वेले पनि दिन सकिन्छ। र सिम्पली बुझ्दाखेरि कम्प्युटर भनेको के हो भन्दाखेरि कम्प्युटर भनेको एउटा विद्युतीय उपकरण हो जसले के गर्छ त एकदम हाई स्पिडले के गर्छ, म्याथमेटिकल क्यालकुलेसन गर्छ। एकदम हाई स्पिडले र लोजिक लाएर एकदम म्याथमेटिकल क्यालकुलेसन गर्छ। त्यसले त्यो भनेको कम्प्युटर हो। अनि हामीले योभन्दा पनि अर्को तरिका पनि दिन सकिन्छ। ल, अर्को तरिका के हो भन्दाखेरि कम्प्युटर भनेको एउटा विद्युतीय उपकरण हो जसले के गर्छ, हामीले युजरले दिएको डाटाहरूलाई प्रोसेसिङ गर्छ। प्रोसेसिङ गरेर एकदम हाई स्पिडले के गर्न सक्छ त, सेभ गर्छ। सेभ गरेर हामीलाई आउटपुट रिजल्ट दिन्छ। त्यस्तो हाम्रो डिभाइसलाई कम्प्युटर भन्न सकिन्छ। अनि आउँछ हाम्रो हरेक कम्प्युटर के भन्नुहोस् त, दुईवटा सेक्सनमा विभाजन भएको हुन्छ, एउटा हार्डवेयर र एउटा सफ्टवेयर। हार्डवेयर भनेको के हो त? हार्डवेयर भनेको सिम्पली हामीले यहाँ बुझ्न सक्छौँ फिजिकल पार्ट अफ कम्प्युटर, जसबाट हामीले देख्न सक्छौँ, छुन सक्छौँ, त्यस्ता पार्टलाई हार्डवेयर भन्न सकिन्छ। सिम्पली इक्जाम्पल लिँदाखेरि जस्तै हाम्रो मोबाइलमा टच स्क्रिन छ, क्यामेरा छ, त्यसलाई हार्डवेयर भन्न सकिन्छ। अनि जसको मोबाइलको भित्र छ त्यसलाई सफ्टवेयर भन्न सकिन्छ। मोबाइलको एप्सहरूलाई सफ्टवेयर भन्न सकिन्छ। यो बुझ्नु, जसबाट हामी टचलाई छुन सकिरहेछौँ त्यो भयो के त, हार्डवेयर। हार्डवेयरले के काम गर्छ? सफ्टवेयरलाई चलाउने काम गर्छ, सफ्टवेयरलाई रन गराउने काम गर्छ भनेर बुझ्नु होला। यसका इक्जाम्पलहरू किबोर्ड, माउस, मोनिटर, प्रिन्टरहरू हुन्, जसबाट हामी छुन सक्छौँ, महसुस गर्न सक्छौँ। त्यो भयो सिम्पली हार्डवेयरको इक्जाम्पल। अनि आउँछ हाम्रो सफ्टवेयर। ल, हार्डवेयर फोटोहरू छन्, मोनिटर, प्रिन्टर फोटो आएन, डिलिट भयो होला। ल, त्यसो हुन्छ हाम्रो सफ्टवेयर। सफ्टवेयर भनेको के हो त? सफ्टवेयर भनेको एउटा सेट अफ इन्स्ट्रक्सन हो जसलाई कम्प्युटर प्रोग्राम थाहा हुन्छ। सेट अफ इन्स्ट्रक्सन हो जसलाई कम्प्युटर प्रोग्राम थाहा हुन्छ। सफ्टवेयर चाहिँ प्रोग्राम प्रोग्राम मिलेर बन्छ। प्रोग्राम के हो भन्नुहुन्छ भने प्रोग्राम भनेको एउटा सेट अफ इन्स्ट्रक्सन हो। इक्जाम्पल, प्रोग्रामको इक्जाम्पल, जसरी हामीले एकअर्कासँग बोलिरहेका हुन्छौँ, बुझिरहेका हुन्छौँ, त्यस्तै कम्प्युटरसँगै नै कम्प्युटरलाई निर्देशन दिनु पर्यो भने त्यसलाई भन्छन् प्रोग्राम। कम्प्युटरलाई निर्देशन दिनेलाई प्रोग्राम भन्छन्। अनि आउँछ सफ्टवेयर चाहिँ एउटा स्पेसल अर्को लागि प्रयोग हुन्छ। स्पेसल भनेको यो बुझ्नुभयो होला, स्पेसल टोकियोको स्पेसल त्यो। अनि सफ्टवेयर चाहिँ दुईवटा टाइप्सको छ नि, एउटा सिस्टम सफ्टवेयर, एउटा एप्लिकेसन सफ्टवेयर। र सिस्टम सफ्टवेयर भनेको के हो त? सिस्टम सफ्टवेयर भनेको हाम्रो जसले कम्प्युटरलाई म्यानेज र रन गराउने काम गर्छ त्यसलाई सिस्टम सफ्टवेयर भन्छन्। सिस्टमलाई म्यानेज र रन गराउने काम गर्छ त्यसलाई सिस्टम सफ्टवेयर। यदि मेरो ल्यापटपमा पनि कुनै पनि एउटा सिस्टम सफ्टवेयर इन्स्टल हुन्न भने मेरो ल्यापटप नै चल्दैन। कम्प्युटरमा पनि सिस्टम सफ्टवेयर इन्स्टल भएन भने कम्प्युटर नै ओपन हुन्न। कम्प्युटरलाई रन र म्यानेज गर्नु प्रयोग गर्छ सिस्टम सफ्टवेयर। र सिस्टम सफ्टवेयरको इक्जाम्पलहरू धेरै छन्, विन्डोज, लिनक्स। यो चाहिँ सिम्पली फेमस सिस्टम सफ्टवेयरको इक्जाम्पलहरू हुन्। अब विन्डो भनेको बुझ्नुहुन्छ भने विन्डो भनेको एउटा अफिसियल युजमा हुने नर्मल मान्छेले चलाउने एउटा सिस्टम सफ्टवेयर हो। लिनेक्स विनेक्स भनेको अब यो चाहिँ ह्याकिङ, इथिकल ह्याकिङ युट्युबरहरूले युज गर्छन्। अनि आउँछ एप्लिकेसन सफ्टवेयर। एप्लिकेसन सफ्टवेयर भनेको एउटा टोकिएको कामले के एउटा टोकिएको कामले एउटा निश्चित स्पेसिफिक कामले के एउटा स्पेसिफिक कामले बनाएको सफ्टवेयरलाई एप्लिकेसन सफ्टवेयर भनिन्छ के। यसमा चाहिँ एमएस वर्ड, हामीले एमएस वर्डमा मात्र टाइपिङ प्रिन्टिङ गर्छौँ। पेज मेकरमा हामीले न्युज पेपरहरू बनाउँछौँ, डिजाइनहरू, सिम्पल डिजाइनहरू बनाउँछौँ। टेलीमा हामीले एकाउन्टिङहरू गर्छौँ। त्यो सिस्टम सफ्टवेयर एप्लिकेसन बुझ्नुभयो। यसको डिफ्रेन्स भन्नु गर्दाखेरि सिस्टम सफ्टवेयर चाहिँ हाम्रो के हुन्छ त, सिस्टममा इन्स्टल हुन्छ। एप्लिकेसन सफ्टवेयर भनेको सिस्टम सफ्टवेयरको माथि इन्स्टल हुन्छ। मतलब सिस्टम सफ्टवेयर इन्स्टल भएर अनि बल्ल एप्लिकेसन सफ्टवेयर इन्स्टल हुन्छ। सिस्टम सफ्टवेयर सिस्टमलाई चलाउन प्रयोग गरिन्छ भने एप्लिकेसन सफ्टवेयर एउटा निश्चित कामले के त चलाउनलाई प्रयोग गरिन्छ। सिस्टम सफ्टवेयरले के गर्छ सिस्टम सफ्टवेयरको हाम्रो इक्जाम्पलहरू Windows, Linux, application, MS Word, PageMaker, यस्ता हामीले डिफ्रेन्स पनि सुझाउन सक्छौँ। ल त्यसपछि आउँछ हाम्रो इक्जाम्पलहरू मैले लोगो राखिरहेको छु तल, हेर्नु राम्ररी। अनि आउँछ हाम्रो कम्प्युटर सिस्टम, लास्टमा हामीले डिस्कस गरौँला। अनि आउँछ इनपुट डिभाइस र आउटपुट डिभाइस। इनपुट डिभाइस भनेको जसबाट हामीले डाटाहरू इनपुट दिन सक्छौँ, जस्तै किबोर्ड, माउस डाटाहरू। जस्तै मैले दिएँ के त शिव, कसबाट किबोर्डदेखि नै दिन्छु शिव आफ्नो नाम, त्यो जसबाट हामीले डाटाहरू इनपुट दिने के, किबोर्डहरू, माउस, जस्तै क्लिक गरेँ, क्लिक डाटा इन्ट्री भयो, इन्टर भयो, जसबाट हामीले डाटाहरू इनपुट दिन्छौँ त्यसलाई इनपुट डिभाइस। यसको इक्जाम्पल किबोर्डबाट हामीले इनपुट दिन्छौँ। माउसहरू क्लिक गरेपछि स्क्यान गरेपछि कम्प्युटरमा हाम्रो इनपुट दियो उसले, त्यसपछि हामीलाई इनपुट मोनिटरमा हामीले के भन्छ आउटपुट देखाउँछ। त्यो इनपुट भनेको डाटाहरू दिने डिभाइसलाई के, त्यसलाई इनपुट डिभाइस भन्छौँ। अनि आउँछ हाम्रो आउटपुट डिभाइस। आउटपुट डिभाइस नै भनेको हाम्रो जसबाट हामीले डाटाहरू आउटपुट लिन सक्छौँ, जस्तै monitor, printer, speaker, headphone, projector, plotter, यस्ता डिभाइसलाई हामीले आउटपुट डिभाइस भन्छौँ। र आउटपुट भनेको सिम्पल जसबाट हामीले के त मिनिङफुल आउटपुट लिन्छौँ। जस्तै मैले किबोर्डमा केही चिज हालेँ, माउसमा जस्तै क्लिक गरेँ यस बटन, मोनिटरमै त देखाउने हो आउटपुट। क्लिक बटन गरेँ मोनिटरमै देखाउने हो। त्यस्ता मोनिटर वा आउटपुट देखाउने के, जस्तै गाना बजाए आउटपुट दियो, प्रिन्ट गरे प्रिन्ट दियो, प्रोजेक्टर प्लटर भनेको ठुलो ठुलो ब्यानरहरू प्रिन्ट गरियो, प्लटर आउटपुट दियो, त्यस्ता आउटपुट दिने रे। सिम्पल भाषामा बुझ्दाखेरि आउटपुट भनेको जसबाट हामीले केही चिज देखाइरहेछ के, केही चिज हामीलाई कुनै पनि डिभाइस केही चिज हामीलाई देखाइरहेछ, केही रिजल्ट देखाइरहेछ, केही दिएको रिजल्ट देखाइरहेछ, त्यही रिजल्ट देखाउने डिभाइसलाई आउटपुट डिभाइस भन्छौँ। क्लियर? अनि जान्छौँ हामीले स्टोरेज डिभाइस। स्टोरेज डिभाइस भनेको जसबाट हामीले के गर्छौँ त डाटाहरू स्टोर गर्छौँ, जसमा हामीले डाटाहरू स्टोर गर्छौँ। जस्तै हाम्रो घरमा हुन्छ डस्टबिनहरू, डस्टबिनमा फोहोरहरू स्टोर भएको हुन्छ, ब्यागमा जस्तै लुगाहरू स्टोर भएको हुन्छ। त्यस्तै हाम्रो कम्प्युटरमा पनि डाटाहरूलाई गाना, फोल्डर, त्यस्ता जति पनि डिभाइसहरू हुन्छन् त्यसलाई हामीले स्टोर गर्नु पऱ्यो भने, राख्नु पऱ्यो भने स्टोरेज डिभाइसमा राख्छौँ। यो चाहिँ दुई टाइप्सको हुन्छ, एउटा प्राइमेरी र सेकेन्डरी। प्राइमेरी चाहिँ केही समयको लागि हामीले स्टोर गरेर राख्ने हो, सेकेन्डरी भनेको लङ लास्टिङ लाइफ टाइमसम्म, जबसम्म हामीले डिलिट गरेनौँ तबसम्म हामीले राख्ने हो। प्राइमेरी र सेकेन्डरीमा ऱ्याम र रोम पर्छ भने सेकेन्डरीमा प्राइमेरीमा चाहिँ प्राइमेरी स्टोरेज डिभाइसमा ऱ्याम र रोम पर्छन् भने सेकेन्डरीमा एचडिडी, सिडी, एफडिडी एन्ड पेन ड्राइभहरू पर्छन्। पेन ड्राइभ भनेको बुझ्नै पर्छ होला। एचडिडी भनेको के हो त? एचडिडी भनेको हाम्रो कम्प्युटरमा राख्ने स्टोरेज डिभाइस हो। कस्तो त? कम्प्युटरमा हुने स्टोरेज डिभाइस हो। जस्तै हाम्रो मोबाइलमा के हुन्छ त इन्टरनल डिभाइस हुन्छ, त्यस्तै हाम्रो कम्प्युटरमा पनि एउटा सानो मोबाइल जस्तै सेपमा एउटा स्टोरेज डिभाइस, त्यसमा हाम्रो भित्र चक्का हुन्छ, त्यो घुमेर डाटाहरूले रिड गर्छ। सिडी भनेको त्यो चक्का नै भएको, एफडिडी भनेको पनि पुरानो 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 ठुला त्यही चक्का जस्तै नै भयो पनि एफडिडी पुरानो पुरानो थियो। अहिले चाहिँ एसडिडी आएको छ कि एसडिडी त्यो।
अनि हाम्रो यो इक्जाम्पलहरू हुन्। एफडिडी यस्तो थियो, एचडिडी यस्तो थियो। हाम्रो यो अलिकति के भन्दा यो पुरानो हो, त्यो यो यसको विकास भएर एचडिडी आएको हो। ल, रोम ऱ्याम, रोम यस्तो हो, ऱ्याम यस्तो छ। यो पनि Primary storage device. Primary storage device भन्नाले हामीले के बुझ्छौँ त, जसबाट हामीले के गर्छौँ त, केही समयको लागि डाटाहरू स्टोर गर्छौँ, त्यसलाई प्राइमेरी भनेर बुझ्नु होला। ऱ्याम रोम यसको इक्जाम्पल मैले भनिसकेको छु। र ऱ्यामको हामीले बुझ्नु पऱ्यो, ऱ्याम भनेको के हो त, के काम गर्छ। यो चाहिँ चेन्जेबल, टाइम टाइममा चेन्ज हुन्छ, यो चाहिँ चेन्ज हुन्छ भनेर बुझ्नु पऱ्यो। कम्प्युटरले फर्स्टचोटि वा कम्प्युटरको अपरेटिङ सिस्टमले फर्स्टचोटि प्रयोग गर्ने भनेको ऱ्याम नै हो भनेर बुझ्नु। कम्प्युटरको सिस्टम सफ्टवेयर जस्तै विन्डो लिनक्सले फर्स्टचोटि युज गर्ने ऱ्याम नै हो बुझ्नु। यदि कम्प्युटरमा ऱ्याम भएन भने पनि कम्प्युटर चल्दैन, बुझ्नु। यदि कम्प्युटरमा ऱ्याम भएन भने पनि कम्प्युटर चल्दैन। त्यसैले यसलाई लेबर अफ कम्प्युटर भनिन्छ। यसको क्यापेसिटी चाहिँ 64 जिबी, धेरै छ भने 64, 1, 2, 3 जिबी आजकल मोबाइलमै आउँछ, 8 जिबी, 6 जिबी, 12 जिबी जति। ल, त्यसपछि हामीले जान्छौँ रोममा। रोम र ऱ्याममा चाहिँ हामीले डाटाहरू रिड पनि गर्न सक्छौँ, एडिट पनि गर्न सक्छौँ। तर रोममा चाहिँ हामीले डाटाहरू एडिट र के गर्न सक्छौँ, एडिट मात्रै गर्न सक्छौँ, एडिट गर्न सक्दैनौँ, रिड मात्रै गर्न सक्छौँ। रिड ओन्ली मेमोरी छ नि त। यो चाहिँ अनचेन्जेबल भन्दाखेरि पनि यसमा चेन्ज हुन्न, यसमा डाटाहरू चेन्ज हुन्न। के गर्छौँ त हामीले एकपल्ट सेट गरेपछि सेट नै रहन्छ। यो चाहिँ हाम्रो बायोसमा हुन्छ, it's called BIOS. यो चाहिँ बायोस पनि भन्न सकिन्छ, बुझ्नु पर्यो। यसले के गर्छ, हाम्रो डाटाहरू, यो डाटा भन्दाखेरि पनि हाम्रो यो माउस किबोर्डहरूलाई के गर्छ, अट्याच गरेर, अट्याच भनेको कनेक्ट गरेर देखाउँछ, के त कनेक्ट गर्ने काम गर्छ भन्नु पऱ्यो है। ल, त्यसपछि हामीले जान्छौँ सेकेन्डरी स्टोरेज डिभाइस। सेकेन्डरी मैले भनेपछि जसलाई लाइक लम जस्तै लामो समयसम्म स्टोर गर्नु पऱ्यो भने सेकेन्डरी भनिन्छ। जस्तै पर्मानेन्ट नै स्टोर गर्नु पऱ्यो भने र यसको इक्जाम्पल एफडिडी, एचडिडी मैले यसको परिभाषा भनिसकेको छु। ल, त्यसपछि जान्छौँ हामीले लास्ट कसमा जान्छौँ भन्दाखेरि कम्प्युटर सिस्टममा। कम्प्युटर सिस्टम भनेको कसरी काम गर्छ कम्प्युटरले त? कम्प्युटरले इनपुट डिभाइस, सुरुमा हामीले के दिनु पऱ्यो त, इनपुट डिभाइस दिनु पऱ्यो। उसले के गर्छ, प्रोसेसिङ दिन्छ, एकदम प्रोसेस गर्छ र आउटपुट दिन्छ। सिम्पल तिनवटा लजिक अप्सनमा काम गर्छ यसले। तर यसले पुरै कम्प्युटरको भित्र मोडेलमा ब्लक डायग्राममा कसरी काम गर्छ त? हामीले इनपुट डिभाइसबाट केही त डाटा इनपुट दिनु पऱ्यो। जस्तै मैले एबिसी दिएँ, यसले के गर्छ, डाइरेक्ट प्रोसेसमा जान्छ क्या। एबिसी गएपछि यसले के त बाइनरी डिजिटमा रिड गर्ने हो नि त, 0101 मात्रै गर्ने हो कम्प्युटरले, डिजिटल कम्प्युटर त्यसले 01 मात्रै गर्छ। अनि एबिसी गरेपछि यसले 01मा के गर्छ, जान्छ डाटाहरू गएर यो पुरैलाई सिपियु भन्छ। अनि पुरै सिपियुको भित्र छ, भित्र सिपियुको भित्र छ। अनि र सिपियु भनेको के हो भन्नुहुन्छ भने चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट हो। यसमा यसले चाहिँ ब्रेन अफ कम्प्युटर हो। जस्तै हाम्रो दिमाग भनेको ब्रेन हो नि त, हाम्रो दिमाग नि, त्यस्तै कम्प्युटरको दिमाग भनेको सिपियु हो। सिपियुको भित्र यस्ता लजिक युनिटहरू छन्, कन्ट्रोल युनिटहरू, यसले चाहिँ प्रोसेसिङ गर्छ, स्टोर गर्छ, स्टोर गरेर आउटपुट रिजल्ट दिन्छ, हाम्रो मोनिटरहरूमा आउटपुट रिजल्ट दिन्छ। सिम्पली यो भयो। ल, आजलाई यति नै गरौँ। आउँदो भिडियोमा हामीले कम्प्युटरको पार्ट्सहरूको बारेमा पढ्नेछौँ। किबोर्डहरूको टोटल डिटेल मैले भनेको छु, माउस, किबोर्ड सम्पूर्ण बेसिकदेखि नै गइरहेछौँ। जसको बेस कमजोर छ यो भिडियो हेरेर एकदम राम्रोसँग मैले एक्सप्लेन गरेको छु, एकदम राम्ररी हेर्नुहोला। नबुझे पनि कमेन्ट बक्समा क्वेसनहरू छोडेर जानुहोला। हस् त, धन्यवाद। च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला।